प्रेग्नेन्ट भयो रे?
ओहो बहिनी निकै खुसी देख्नुहुन्छ, किन हो?
अँ, आज उहाँको बर्थडे हो नि त।
ओहो बर्थडे,
त्यही भएर एउटा बाइक सरप्राइज गिफ्ट दिउँ भनेर पर्खेको। खै उहाँ त कता हो कता।
ओ आइपुग्यो त।
चुप लाग्नु ल, म उहाँलाई सरप्राइज दिन्छु क्या, म लुक्न जान्छु।
के छ
ओहो यार, म तँलाई नै भेट्न आइरहेको थिएँ।
मलाई? किन?
के हुनु नि मलाई, बुढी प्रेग्नेन्ट भएर के?
ओहो हो, कङ्ग्रेचुलेसन यार।
के को कङ्ग्रेचुलेसन? मेरो बुढी होइन कि अर्कैको बुढी प्रेग्नेन्ट भयो।
होइन होला के तैँले सुन्न मिस्टेक गरिस्, झुक्किस् होला। झुक्की होला नि, अब मै कतिचोटि झुकिएको छु।
कहाँ झुकिनु नि मलाई, रिपोर्टै हेरेको टुइस छ। गरिसक्यो, म त मर्दिन्छु होला यार।
ए कहाँ मर्ने कुरा गरेको?
अनि के हो?
हेर, जो मान्छेबाट पनि एकचोटि गल्ती हुन्छ,
अनि
आफ्नो गल्तीको प्रायश्चित गर।
कसरी
जसको बुढी प्रेग्नेन्ट बनाएको त्यसको खुट्टामा गएर माफी माग।
मलाई माफी दिन्छ होला यार?
किन नदिनु नि, मान्छे भएपछि त बुझ्छ नि यार, किनकि गल्ती मान्छेबाटै हुन्छ।
मलाई माफ गरिदे यार दोस्त, मलाई माफ गरिदे यार दोस्त।
खत्तम, bye bye, good bye.
Sorry ल, मान्छेले माफी दिन्छ भने तैँले माफ गरिदे यार।
ए बहिनी यो के हो?
सरी ल, मलाई माफ गरिदिनु एकचोटि ल यार, प्लिज प्लिज।
ल साथी हामीलाई पनि माफ गरिदे ल।
ए म यहाँ छु यार, कहाँ भुइँतिर हेरेर।
तँलाई माफ।
भन्दैन भनेको शान्तिको कुरा मार्नेको अन्तिम इच्छा पनि सोधेन यार।
तर यसको अन्तिम इच्छा के थियो कि?
अन्तिम इच्छा त थियो नि यार।
अबे भो,
यस्तो अवस्थामा कुद्ने त होला नि अब।
के थियो तेरो अन्तिम इच्छा?
के हुनु नि मुला, राधे राधेको चिल आउट रेस्टुरेन्टमा गएर सेकुवा र ग्रिल चिकन खान मन थियो।
चिल आउट रेस्टुरेन्ट, त्यहाँको फुड त्यस्तो मिठो छ?
आ लास्ट मिनट छ नि, चुप्पा खालको छ कि, मेरो त फेभरेट हो।
ल अब तपाईँ त गइहाल्नुभयो, हामी चाहिँ गएर खान्छौँ। भाइ अब बाजे त भागिहाल्नुभयो, यसलाई चाहिँ यतैतिर पोको पारेर फालिदिनु ल।
मरे मान्छेले कति रियाक्सन दिनु ए भाइ छोपा।
हजुर यदि।